पहिला लेफ्ट जानु पर्यो, त्यसलाई हामीले लेफ्ट अथवा राइटलाई एक्स भ्यालु भन्छौँ अनि अप अथवा डाउनलाई चाहिँ why value भन्छौँ हामीले। राइट जाँदाखेरि प्लस लिनुपर्छ, लेफ्ट जाँदाखेरि माइनस लिनुपर्छ, अप जाँदाखेरि प्लस लिनुपर्छ र डाउन जाँदाखेरि माइनस लिनुपर्छ। हामीले भेक्टरलाई हामी त्यसरी जनाउँछौँ। अब यही पोइन्टलाई फेरि मैले सारेर यता ल्याएँ भने अब हेर्नुहोस् है त, यहाँ ल्याएँ मैले, ओके ल, यो पोइन्टलाई यहाँनिर ल्याएँ भने अब यहाँहरूले फेरि देख्न सक्नुहुन्छ यसको इनिसियल पोइन्ट ए छ, टर्मिनल पोइन्ट बी छ, तर एबाट बीमा जानको लागि सबैभन्दा पहिला हामी लेफ्ट जानुपर्छ। लेफ्ट पनि कति युनिट त भन्दा 1, 2, 3 र 4, 4 युनिट लेफ्ट जानुपर्छ। अनि त्यस पछाडि 1, 2, 3 र 4 युनिट डाउन जानुपर्छ। त्यस कारणले यहाँ अल्जेब्रिक भ्यूमा हजुरहरूले देखिसक्नु भएको छ 4 युनिट लेफ्ट भएको कारणले -4 भयो सुरुमा, अनि फेरि 4 युनिट डाउन भएको कारणले -4 नै भयो। सो भेक्टरलाई रिप्रेजेन्टेसन गर्दा पहिला हामीले एक्स भ्यालु लिनु पर्यो, जसलाई हामी होरिजेन्टल डिस्प्लेसमेन्ट भन्छौँ। राइटपट्टि भयो भने प्लस लिनु पर्यो, लेफ्टपट्टि भयो भने माइनस लिनु पर्यो। त्यस पछाडि भर्टिकल डिस्प्लेसमेन्ट हेर्छौँ हामी, माथि छ कि तल छ। माथि भयो भने प्लस लिनु पर्यो र तल भयो भने माइनस लिनुपर्ने हुन्छ। यति जानिसके पछाडि अर्को कुरो सर म्यामहरू, यहाँ यो भेक्टरलाई हामीले जहाँ पनि मुभ गर्न सक्छौँ, त्यसको लागि हजुरहरूले यहाँ मुभ टुल प्रयोग गर्नुपर्छ। यो मुभ टुलमा क्लिक गरिसक्नु भएपछि यहाँहरूले यो यु भन्ने भेक्टरलाई यसरी समाएर माउसले यसरी सार्नुभयो भने एकचोटि त्यो अल्जेब्रिक भ्यूमा यहाँहरूले हेर्न सक्नुहुन्छ, त्यहाँ यसको कोअर्डिनेटमा कुनै चेन्ज आएको छैन। त्यो भेक्टरको हेर्नुहोस् त, -4 र -4 नै छ। तपाईँ जहाँसुकै लैजानुहोस्, यो पुरा ग्राफभरि नै यसलाई चाहिँ रोटेट घुमाउनुहोस्, यहाँहरूले देख्न सक्नुहुन्छ कि यो -4 र -4 नै हुन्छ यसको कोअर्डिनेट। किन त्यस्तो भयो त भन्दा यो भेक्टरले रिप्रेजेन्टेसन तपाईँ जहाँसुकै खिच्नुहोस्, it's okay, it's fine, केही फरक पर्दैन। यसले भन्न खोजेको भनेको 4 युनिट लेफ्ट र 4 युनिट डाउन, त्यसकारण यसलाई जहाँ लगेर राख्नु भए पनि it's okay, यसले जनाउने एउटै कुरो हो। फेरि यहाँहरूले यसरी राख्नुभयो भने अब यहाँनिर चाहिँ गर्नुहोस् त एकचोटि 1 2, हाम्रो इनिसियल लाइनबाट सुरु गर्नुपर्छ, इनिसियल पोइन्टबाट, सरी, यो ए भन्ने चाहिँ हाम्रो इनिसियल पोइन्ट हो। त्यसकारण एदेखिबाट बीसम्म जानको लागि पहिला हामी राइट जानु पर्यो, त्यसपछि डाउन जानु पर्यो। सो राइट जानु परेको भएको कारणले त्यसलाई प्लसमा लेखियो, 1 2 3 4 र 5 युनिट राइट। सो उहाँ यो भेक्टरको एक्स भ्यालु चाहिँ 5 युनिट भयो, +5, र 3 युनिट डाउन भएको कारणले गर्दा -3 लेखियो। यसलाई पनि हजुरहरूले फेरि मुभ गर्नुभयो भने एकछिन हेर्नुहोस् है त के हुन्छ, जहाँसुकै लगेर राख्नुहोस्, यहाँहरूले त्यो अल्जेब्रिक भ्यूमा देख्न सक्नुहुन्छ, त्यो कुनै पनि 5, -3 जुन छ हाम्रो भेक्टरको रिप्रेजेन्टेसन, त्यो भेक्टर चेन्ज भएको छैन। त्यसले जनाउने त्यही हो, जहाँसुकै खिच्नु भए पनि। अब हामीले ट्रान्सलेसनको ग्राफ विद्यार्थीलाई खिच्न सिकाउँदै गर्दा खालि ट्रायङ्गल र ट्रायङ्गलको इमेज मात्र खुरु खुरु फर्मुला हालेर सिकाउन भएन, यो भेक्टरलाई प्लट गर्न पनि सिकाउनु पर्यो हामीले। जस्तो 3 4 भन्ने भेक्टरलाई प्लट गर्न पर्यो भने भाइ बहिनीहरू ग्राफको जहाँसुकै पनि तिमीहरूले 3 4 भन्ने भेक्टर चाहिँ प्लट गर्न सक्छौ। एउटा इनिसियल पोइन्ट ल्याऊ, त्यहाँबाट चाहिँ 3 युनिट राइट जाऊ अनि 4 युनिट अप जाऊ भन्न सक्नुपर्छ हामीले, र हामीले भन्छौँ पनि त्यो कुरा। जस्तो 3 4 भन्ने भेक्टर हामीले प्लट गर्न पर्यो भने यो ए भन्ने पोइन्टबाट 3 युनिट राइट, त्यसपछि 4 युनिट अप जान पर्ने हुन्छ। अब सबैले एकै ठाउँबाट सुरु गर्नुपर्छ भन्ने छैन, कुनै विद्यार्थीले यहाँबाट सुरु गर्ला, कुनै विद्यार्थीले यतातिरबाट सुरु गर्ला, कुनै विद्यार्थीले चाहिँ नि अर्कोतिरबाट सुरु गर्ला। जहाँबाट सुरु गरे पनि यो भेक्टरलाई चाहिँ प्लट गर्न सकिन्छ। यसरी हामीले विद्यार्थीलाई यस्ता कुराहरू पहिला इन्ट्रोडक्सन गराइसकेपछि अनि भेक्टरलाई लेख्ने तरिका जनाइसकेपछि भेक्टरलाई भेक्टरलाई कसरी जनाउन सकिन्छ, कुन हिसाबले लेख्न सकिन्छ, what is the meaning of the vector, यस्ता कुराहरू परिचय गरिसकेपछि अनि भेक्टरलाई कोअर्डिनेट फर्ममा लेख्न सिकाइसकेपछि, त्यसको मिनिङहरू सिकाइसकेपछि बल्ल हामीले चाहिँ ट्रान्सलेसनतिर जाने हो। अब चाहिँ भने जुनसुकै अब्जेक्टलाई ट्रान्सलेट गर्न सिकाउने, विशेष गरी हामी ट्रायङ्गललाई ट्रान्सलेट गर्न सिकाउँदैछौँ। त्यस कारणले पहिला एउटा ट्रायङ्गल बनाउँ। अब सबै सर म्यामहरूले एउटा ट्रायङ्गल निर्माण गरौँ। यहाँ है, यहाँ एकजना साथीहरू कसले हात उठाउँदै हुनुहुन्छ? केही छ हजुरहरूको भन्न पर्ने भने भन्नुहोस् है सर म्यामहरू।
सर अलि अगाडि बढाउन, त्यो बेसिक कुरा भन्दा अलि अगाडि।
होइन, धेरैजना सर म्यामहरूलाई यो बेसिक कुरो थाहा छैन, बेसिकबाटै जानुपर्ने भएको कारणले गर्दाखेरि मैले यो बेसिक कुराहरू गरेँ। अब त्यसपछि यसलाई ट्रान्सलेट गर्न सिकाउँछु। त्यसको लागि यहाँहरूले एउटा पोलिगन बनाउनुहुन्छ। यहाँ एउटा टुल हेल्प पनि दिन्छ, हेर्नुहोस् त। पहिला अब्जेक्टलाई सेलेक्ट गर्ने, त्यसपछि भेक्टर सेलेक्ट गर्ने भनेको छ। त्यस कारणले यो टुल क्लिक गरिसक्नु भएपछि यो ट्रायङ्गललाई क्लिक गर्नुहोस् बिचमा लगेर, त्यस पछाडि यो भेक्टरलाई क्लिक गर्नुहोस्। ल हेर्नुहोस्, अब यहाँहरूले एउटा इमेज देख्न सक्नुहुन्छ। यो ट्रायङ्गल ट्रान्सलेट भएर यहाँ गएको छ। अब बिस्तारै आफ्नो टुल बक्समा मुभ टुलमा क्लिक गरेर हजुरहरूले यो भेक्टरको जुन हाम्रो पोइन्ट छ त्यो पोइन्टलाई यसरी चलाउनु भयो भने, हेर्नुहोस् त, चलाउनु भयो भने इमेज पनि चल्छ। इमेज पनि चल्न थाल्छ। अब यो भेक्टरले मिनिङ हामीलाई कसरी दिइराखेको छ भनेदेखि यो भेक्टर चाहिँ नि 3 3 भएको कारणले अब हजुरहरूले यहाँ अब्जेक्टलाई हेर्न सक्नुहुन्छ। अब्जेक्ट भनेको हाम्रो CDE भन्ने ट्रायङ्गल छ। यो ट्रायङ्गलको प्रत्येक पोइन्टलाई 3 unit right, 3 unit up यसले चाहिँ नि ट्रान्सलेट गरेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ ईबाट ई ड्यासमा जाँदाखेरि हेर्नुहोस् त, ईबाट ई ड्यासमा जाँदा 1 युनिट, 2 युनिट र 3 युनिट राइट, त्यसपछि 1, 2 र 3 युनिट अप गएको छ। त्यसै गरी सीबाट सी ड्यासमा जाँदाखेरि पनि 1, 2 र 3 युनिट राइट र 1, 2, 3 युनिट अप गएको छ। फेरि यहाँहरूले डीबाट डी ड्यासमा गएर हेर्न सक्नुहुन्छ 1, 2, 3 युनिट राइट, 1, 2 र 3 युनिट अप गएको देखिन्छ। यसरी कुनै पनि भेक्टरले ट्रान्सलेट गर्दाखेरि भेक्टरको मिनिङ अनुसार जुनसुकै अब्जेक्टलाई त्यो अब्जेक्टको पोइन्टहरूलाई भेक्टरको मिनिङ अनुसार हामीले ट्रान्सलेट गर्नुपर्छ। अब यहाँहरूले यो कुरोलाई सो गर्नको लागि यो CE र डी जुन लेभलहरू आएको छ सेगमेन्टको, यो सेगमेन्टको लेभलहरूलाई यहाँहरूले हाइड गरिदिनु होला। त्यसको लागि यहाँ यतापट्टि अल्जेब्रिक भ्यूमा यो सेगमेन्ट भन्ने देख्नु भएको छ, त्यो सेगमेन्टमा राइट क्लिक गरिदिनु भयो भने एउटा सो लेभल भन्ने अप्सन आउँछ। त्यो सो लेभलबाट हजुरहरूले सेगमेन्ट जति सबैलाई हटाउन सक्नुहुन्छ। अब यहाँहरूले यो अब्जेक्टलाई यसलाई अलिकति अट्र्याक्टिभ बनाउन यो अब्जेक्टलाई कलर गर्न सक्नुहुन्छ। यहाँ एउटा स्टाइल बार देखा पर्छ, हेर्नुहोस् त। हजुरहरूले अब्जेक्टलाई चुज गरिसकेपछि यहाँ माथि एउटा स्टाइल बार देखा पर्छ। यहाँबाट हजुरहरूले एउटा कुनै यसलाई कलर दिन सक्नुहुन्छ यसरी। अनि यहाँ तल एउटा बटन छ, यो चाहिँ कलरको ओपेसिटी बढाउने हो, यो ओपेसिटी बढाउने हो यसरी। त्यस पछाडि यो इमेजलाई पनि यहाँहरूले कलर गर्न सक्नुहुन्छ।
पेटभरि पहेँलो
ल, अब त्यसपछि यहाँहरूले यो भेक्टरलाई मुभ गरेर बिस्तारै यसरी हामीले भेक्टरको टिचिङ गर्न सक्छौँ। अब यसका केही प्रोपर्टिजहरूलाई यहाँ हामीले देखाउन पर्यो भने हजुरहरूले यो लाइन सेगमेन्ट भन्ने टुल ल्याएर पहिला यहाँहरूले यहाँ लाइन सेगमेन्ट भन्ने एउटा टुल छ, यहाँ लाइन सेगमेन्ट टुल ल्याएर अब्जेक्ट र इमेजलाई जोड्ने एउटा चाहिँ नि पोइन्टहरू लाइन सेगमेन्ट यहाँ पहिला ईमा क्लिक गर्नुहोस्, त्यसपछि इड्यासमा क्लिक गर्नुहोस्, या सीमा क्लिक गर्नुहोस्, त्यसपछि सिड्यासमा क्लिक गर्नुहोस्, डीमा क्लिक गर्नुहोस्, त्यसपछि डिड्यासमा क्लिक गर्नुहोस्। अब यसलाई अलिकति डटेड बनाउन मन लाग्यो भने पहिला यहाँहरूले यो मुभ टुलमा क्लिक गरिहाल्नु होला। फेरि अर्को टुलहरू प्रयोग भइरहेको बेलामा हामीले फेरि अर्को काम गऱ्यौँ भने त्योभन्दा अगाडि पहिला यहाँ मुभ टुलमा गर्नुहोला। त्यसपछि यो जी भन्ने सेगमेन्टलाई डटेड लाइन बनाउनु पर्यो भने यसमा क्लिक गर्नुभयो भने यहाँ एउटा स्टाइल बार देखा पर्छ र यहाँ हजुरहरूले यो लाइनलाई कुन कुन स्टाइलमा राख्ने भन्ने कुरो देखिन्छ। यहाँनिर डटेड लाइनको स्टाइल आउँछ, यहाँबाट हजुरहरूले यो यसरी डटेड लाइन बनाउन सक्नुहुन्छ। फेरि यसलाई क्लिक गर्नुभयो, डटेड लाइन भइहाल्यो। फेरि यो याफलाई क्लिक गर्नुहोला र यहाँबाट डटेड लाइनमा क्लिक गर्नुहोला। अब केही कुराहरू विद्यार्थीलाई नै हामीले एक्सप्लोर गर्न लगाउनु पर्छ। त्यो कुरा के हो भने यो ट्रान्सलेट भेक्टरसँग अब्जेक्टको पोइन्ट र इमेजको पोइन्ट जोड्ने जुन सेगमेन्ट छ त्यो सेगमेन्ट प्यारलल हुन्छ भनेर सिकाउनु पर्यो। त्यस पछाडि योसँग इक्वल पनि हुन्छ भन्नु पर्यो। त्यस पछाडि यो अब्जेक्टको एरिया र इमेजको एरिया पनि सेम हुन्छ, जसलाई हामी कङ्ग्रुएन्स भन्छौँ भनेर पनि भन्नु पर्यो। यो कुराहरूलाई यहाँहरूले लेखेर देखाउन मन लाग्यो भने यहाँ एउटा भ्यू भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो भ्यूमा गएर हजुरहरूले ग्राफिक्स टू भन्ने एउटा अर्को ग्राफिक्स ल्याउन सक्नुहुन्छ हजुरहरूले।
गोल होइन, निबुवा हो, निबुवा भोगटे।
यसमा चाहिँ कङ्ग्रेस पनि हुन्छ।
एकछिन है सर, एकछिन भन्नुहोस् त सर।
एउटै यो अलिकति फरक छ, यो जान्नै पर्छ।
सर।
यहाँ बिच बिचमा प्रयोग हुन्छ,
सर, म दिलर थापा बोलेँ। इमेज ल्याउन सकिँदैन।
त्यो कहीँ न कहीँ फ्याट फ्याट प्रयोग हुन्छ, रिलेटेड हो।
इमेज।
एक मिनट अरू नबोल्नुहोस् है, पर्नुहोस् हाम्रो सरलाई दिनुहोस् त।
यो त अलिकति जानिन्न। त्यो 5-6वटा सूत्र त कम्प्लिट पार्नु पर्यो।
हाम्रो कसले
A plus B sine A plus B sine A minus B cos A plus B cos A minus B.
ए sir म्यामहरू एकछिन
Sir, यो टेक्स्ट एकपटक भनिदिनुहोस् न फेरि प्लिज, कसरी ल्याउनु भयो?
Mr. Sujan Kafle sir, you are mute. You are in mute.
एकछिन है सर म्यामहरू एकछिन। ल मैले यसलाई डिलिट गरेँ है त, राइट क्लिक गरेर डिलिट गरिदिएँ है। अब
एकैछिन सुजन सर, एकैछिन सर, सुजन सर है।
हजुर
सरहरूले यो कङ्ग्रुएन्स हुन्छ, एरिया इक्वल हुन्छ हुँदैन भनेर चाहिँ यसमा डिस्कसन गर्ने कुरो एउटा कुरो छँदैछ, त्यो प्री गर्ने हो पहिला चाहिँ। र यो जुन जब चाहिँ यहाँ प्रेजेन्ट भइसक्छ नि फिगर चाहिँ, त्यसपछि हामीले बोल्ने होइन, चित्र आफै बोल्छ भन्छन् भने चाहिँ यहाँ देखिरहेको छ एरिया इक्वल हुन्छ भनेर। एरिया इक्वल हुन्छ हुँदैन भन्ने अब डिस्कसन गर्ने कुरै रहेन। व्यक्तिले या कुनै एउटा पर्सनले भनेको कुरा चाहिँ रङ हुनसक्छ, तर सफ्टवेयरले कहिले पनि गल्ती बोल्दैन। तर सफ्टवेयरले गल्ती बोल्छ बोल्दैन भन्ने कुरा पनि गल्ती पनि बोल्छ, तर गल्ती तपाईँले कमान्ड युज गर्नुभएको या गल्ती काम गर्नुभएको अवस्थामा। र अघि एउटा समस्या आयो भन्ने किसिमले म यहाँ छिरेँ, के थियो समस्या सुजन सर?
कहिले कहिले खोइ के समस्या आएर?
ए साथीहरू अन्यलमा हुनुहुन्छ भन्ने किसिमको चाहिँ इन्फर्मेसन मसँग दुई तिनवटा कल आएको थियो, त्यसैले म भित्र छिर्न खोजेको थिएँ।
छैन छैन सर, ठिक छ, सबै एकदम अनगोइङ दामी।
फेसिलिटेटरको कुनै पनि समस्या छैन, सुजन सरले गर्नु भएको छ।
एकदम राम्रो छ, बेस्ट छ सुजन सर।
उतापट्टि हाम्रो सुजन सर पनि यदि डिस्कनेक्ट हुनुभएपछि उतापट्टि नवीन सर हुनुहुन्छ, मुकुन्द सर आफै हुनुहुन्छ, घनश्याम सर आफै हुनुहुन्छ।
तपाईँ अगाडि बढ्नुहोस्।
यहाँ 40जना तपाईँको यसभित्र फेसिलिटेटरको रूपमा जोइन हुनुभएको छ सर। कसैलाई पनि त्यस्तो प्रकारको आपत्ति रहने छैन। 40जना भनेकै ठुलो टिम हो। मैले चाहिँ यदि आउनु पर्यो भने म चाहिँ त्यस्तो किसिमको हेभी कमान्डहरू छुट्न या बनि।